हामीहरूले मोनालिसा पेन्टिङको बारेमा अवश्य पनि सुनेका छौँ होला। हामी मध्ये धेरैले त स्कुल पढ्दा कभरमा मोनालिसाको पेन्टिङ भएको कपीको प्रयोग पनि गरेका थियौँ होला। र यो पेन्टिङ जति फेमस छ त्यति नै त्यसका पछाडि विभिन्न रहस्यमय कुराहरू लुकेका पाइन्छन्। सबैभन्दा धेरै रहस्य त्यस पेन्टिङको मुस्कानमा लुकेको छ पनि भन्ने गरिन्छ, किनभने यस पेन्टिङलाई अलग अलग दृष्टिकोणबाट हेर्ने हो भने अलग अलग प्रकारको मुस्कान देख्न सकिन्छ। यो पेन्टिङसँग जोडिएका कैयौँ रहस्यहरूलाई आजसम्म पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकिरहेका छैनन्। हो, आजको श्रृङ्खलामा हामीले यसै पेन्टिङसँग जोडिएका विभिन्न रहस्यमय कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला।
1xBet यदि तपाईँ नयाँ आइडी बनाउँदै हुनुहुन्छ भने अफिसियली प्रोमो कोड WIN500 राख्नुहोस् र तपाईँ सधैँ विन हुनुहोस्। तपाईँको लकी प्रोमो कोड WIN500 WIN500, साथै फर्स्ट डिपोजिटमा 140% बोनस पनि।
संसारमा केही त्यस्ता मानिसहरू पनि छन् जसलाई उनीहरूको मृत्युपछि पनि सम्झिने गरिन्छ। संसारकै सबैभन्दा प्रख्यात मोनालिसाको पेन्टिङ त्यसैको उदाहरण पनि हो, किनभने आजभन्दा करिब 500 वर्ष पहिला बनाइएको यो पेन्टिङ अहिले पनि सबैको मनमा बसिरहेको छ। र यो मास्टरपिस पेन्टिङ बनाएका कारण हामी लियोनार्दो दा भिन्चीलाई पनि सम्झिने गर्दछौँ। लियोनार्दो दा भिन्चीले बनाएको प्रख्यात यो पेन्टिङलाई फ्रान्सको लुभ्रे म्युजियममा राखिएको छ भने यो पेन्टिङ हेर्नको लागि संसारभरिका मानिसहरू त्यहाँ पुग्ने गर्दछन्। यो पेन्टिङको अहिलेको मूल्यको कुरा गर्ने हो भने लगभग 860 मिलियन डलर रहेको बताइन्छ। त्यसैले यस पेन्टिङलाई संसारकै सबैभन्दा महँगो पेन्टिङ पनि भन्ने गरिन्छ। साथै यो पेन्टिङसँग जोडिएका सयौं रहस्यहरू पनि रहेका छन्, जुन रहस्यहरूको बारेमा कसैसँग ठोस प्रमाण उपलब्ध भने छैनन्। त्यसैले गर्दा यो पेन्टिङ संसारभरि प्रख्यात बन्न पुगेको छ। यी समाधान गर्न नसकेका रहस्यहरूले गर्दा यो पेन्टिङ संसारकै सबैभन्दा रहस्यमय पेन्टिङ अन्तर्गत पर्ने गर्दछ। तर ती रहस्यहरूको बारेमा थाहा पाउनुभन्दा पहिला हामी यो मास्टरपिस पेन्टिङ बनाउने महान कलाकार लियोनार्दो दा भिन्चीका बारेमा पनि केही कुरा गरौँ, किनकि यी महान कलाकार आफैमा एक रहस्यमय व्यक्ति हुन्। लियोनार्दो दा भिन्चीको जन्म 15 अप्रिल 1452मा इटालीको फ्लोरेन्समा पर्ने भिन्ची नामक एउटा गाउँमा भएको थियो। त्यसैले उनको नामको पछाडि भिन्ची शब्द जोडिने गर्दछ। भने भिन्ची त्यो समयका महान चित्रकार हुनुका साथसाथै आर्किटेक्ट, मेजिसियन, मेकानिकल इन्जिनियर र साइन्टिस्ट पनि थिए। एउटा मानिसभित्र यति धेरै क्षमता हुनु साधारण कुरा भने होइन। भिन्चीलाई हरेक क्षेत्रका ज्ञाता भनेर पनि चिन्ने गरिन्छ। त्यसैले उनलाई उनीभित्र रहेको अद्भुत क्षमताका कारण संसारभरि चिन्ने गरिन्छ। साथै उनलाई इतिहासकै एकदमै प्रतिभावान मानिसहरूमध्ये स्थापित गरिएको छ। उनीभित्र कति क्षमता थियो भन्ने कुरा यहाँबाट पनि अनुमान लगाउन सकिन्छ कि उनले एक हातले पेन्टिङ गर्दै अर्को हातले लेख्न सक्दथे। यदि मोनालिसाको कुरा गर्ने हो भने भिन्चीले यो पेन्टिङ सन् 1503मा बनाउन सुरु गरी 1519मा त्यसलाई पुरा गर्न नपाउँदै 51 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। प्राय धेरै मानिसहरूलाई थाहा नहुन सक्छ कि यो पेन्टिङ आज पनि अधुरै अवस्थामा रहेको छ। भिन्चीले बनाएको यो पेन्टिङमा जुन महिलालाई देखाइएको छ, आखिर ती महिला को हुन् त? यस प्रश्नको उत्तर खोज्न संसारभरिका वैज्ञानिक, अनुसन्धानकर्ता र इतिहासकारहरूले कैयौँ वर्ष मेहनत गरे, तर नतिजा निकाल्न सकिरहेका छैनन्। आखिर ती महिला को थिइन् त? यद्यपि केही इतिहासकारहरूका अनुसार त्यस पेन्टिङमा देखिएकी महिला फ्लोरेन्समा बस्ने एक इटालियन महिला थिइन्, तर इतिहासकारहरूले पूर्ण रूपमा प्रमाणित भने गर्न सकिरहेका छैनन्। त्यसबाहेक केही मानिसहरू मोनालिसाको पेन्टिङमा भिन्चीको आफ्नै तस्बिर लुकेको छ पनि भन्ने गर्दछन्। अर्थात् उनले त्यो पेन्टिङमा भिन्चीले आफूलाई एउटा महिलाको रूपमा प्रस्तुत गरेका थिए भन्ने गर्दछन्, तर यो कुरा पनि प्रमाणित हुन सकिरहेको छैन। यो पेन्टिङमा देखिएकी महिलाको परिचय सदाका लागि रहस्य बनेर रहेको छ। भिन्ची त्यो समयका सबैभन्दा राम्रा लेखकको रूपमा पनि चिनिने गर्दथे, तर उनले आफ्नो त्यो पेन्टिङको बारेमा कुनै कुरा किन लेखेनन् त? साथै अर्को प्रश्न यो पनि उठ्ने गर्छ कि भिन्ची इटालियन मानिस थिए भने उनले बनाएको पेन्टिङ किन फ्रान्समा राखिएको छ त? तर यसको वास्तविकता अर्कै रहेको छ। 1516मा फ्रान्सका राजा फ्रान्सिसले उनलाई भेट्न बोलाएका थिए र उनी इटालीबाट फ्रान्स गए। उनी फ्रान्स जाने बेला पेन्टिङको काम गरिरहेको हुनाले त्यसलाई पनि सँगै लिएर गएका थिए। उनले सन् 1519मा आफ्नो मृत्यु हुने बेलासम्म यो पेन्टिङ फ्रान्समा बसेर नै गरिरहेका थिए। जब उनको मृत्यु भयो तब उनको यो पेन्टिङ उनकै विद्यार्थीलाई दिइएको थियो। तर फ्रान्सका राजा फ्रान्सिसलाई यो पेन्टिङ अत्यन्तै मन परेको हुनाले 4000 सुनका सिक्का दिएर ती विद्यार्थीसँग त्यो पेन्टिङ किनेका थिए। राजा फ्रान्सिसले त्यो पेन्टिङलाई आफ्नो महलभित्र सजाएर राखेका थिए। यो पेन्टिङलाई फ्रान्सका राजाहरूले आफ्नो व्यक्तिगत प्रयोगका लागि राख्ने गर्दथे। यसलाई फरक फरक राजाहरूले फरक फरक स्थानमा सजाएर राख्ने गरेका थिए। यो पेन्टिङ नेपोलियन बोनापार्टलाई अत्यन्तै मन परेकाले उनले आफ्नो बेडरुममा राखेका थिए। सन् 1779मा फ्रेन्च रेभोल्युसन समाप्त भएपछि यस पेन्टिङलाई फ्रान्सको लुभ्र म्युजियममा राखिएको थियो। यो पेन्टिङको आकारको कुरा गर्ने हो भने यसको लम्बाइ 30 इन्च र चौडाइ 21 इन्च हुनुका साथसाथै यसको तौल करिब 8 किलोग्राम रहेको छ। भिन्चीले यो पेन्टिङ पेपरमा नगरी काठमा बनाएका थिए। भिन्चीको यो पेन्टिङ पहिलेदेखि नै प्रसिद्ध भए तापनि यो पेन्टिङ जब म्युजियमबाट चोरी भयो तब अझै प्रसिद्ध बढ्न थाल्यो। यो पेन्टिङ सन् 21 अगस्त 1911मा फ्रान्सको लुभ्र म्युजियमबाट चोरी भएको थियो। पेन्टिङ चोरी गरेको आरोप संसारकै सबैभन्दा महान आर्टिस्ट मध्येका पाब्लो पिकासोलाई लगाइएको थियो। त्यस क्रममा उनलाई सोधपुछ गरियो, तर उनी विरुद्ध कुनै प्रकारका प्रमाण नभेटेपछि सफाई दिइएको थियो। पछि मात्रै पत्ता लाग्यो कि त्यो पेन्टिङ धेरै मूल्यमा बेच्ने उद्देश्यले त्यही म्युजियममा काम गर्ने कर्मचारीले चोरी गरेका रहेछन्। तर ती व्यक्तिलाई पक्राउ गरी पुनः त्यो पेन्टिङलाई जनवरी 4, 1914मा त्यही म्युजियममा राखियो। त्यो चोरी प्रकरणपछि पेन्टिङ पुरा संसारभरि नै प्रसिद्ध हुन पुग्यो र संसारभरिका मानिसहरूलाई त्यो पेन्टिङको बारेमा उत्सुकता बढ्दै गयो। यसबाहेक यो पेन्टिङलाई क्षति पुर्याउने कोसिस पनि गरिएको थियो। जस्तै 1946मा भेनेजुएलाका एक पर्यटकले त्यो पेन्टिङमा ढुङ्गा प्रहार गरी मोनालिसाको देब्रे हातको साइडमा निशाना परेको थियो। त्यसपछि त्यसलाई हटाएर पहिलाको जस्तै बनाइएको छ। अहिले लुभ्र म्युजियमको भित्र त्यो पेन्टिङ राख्नको लागि एउटा त्यस्तो कोठा बनाइएको छ जहाँको तापक्रम लगायत अन्य कुराले त्यो पेन्टिङलाई कुनै असर नै पार्दैन। त्यो कोठा बनाउनको लागि धेरैभन्दा धेरै लगानी खर्च भएको बताउने गरिन्छ। भने भविष्यमा कुनै प्रकारका घटना नहुन् भनेर पेन्टिङलाई बुलेट प्रुफ सिसाले पनि कभर गरिएको छ। मोनालिसा पेन्टिङको सबैभन्दा रहस्यमय कुरा भनेको त्यसको मुस्कान नै हो, किनभने फरक फरक कोणबाट हेर्दा मुस्कान फरक फरक देखिने गर्दछ। यसको बारेमा संसारभरिका विभिन्न वैज्ञानिक अनुसन्धानकर्ताहरूले अनुसन्धान गरिरहेका छन्, तर कसैले पनि पेन्टिङमा लुकेको खास कुरा पत्ता लगाउन सकिरहेका छैनन्। हामीमध्ये धेरैजनालाई मोनालिसा पेन्टिङ जस्तो अर्को पनि पेन्टिङ छ भन्ने कुरा थाहा नहुन सक्छ। हो, त्यो अर्को पेन्टिङ भिन्चीको समयमा उनकै एक विद्यार्थीले बनाएका थिए भने अर्को त्यो पेन्टिङलाई स्पेनको राजधानी म्याड्रिड सहरमा रहेको एक म्युजियममा राखिएको छ। मोनालिसा पेन्टिङका पछाडि लुकेका रहस्यलाई आजसम्म पनि कसैले पत्ता लगाउन सकिरहेका छैनन् र त रहस्यमै सीमित रहिआएको छ। हवस् त, आजलाई यो जानकारी यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारी थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।